विश्वभर तीव्र रूपले फैलिएको कोभिड-19 को सामना गर्नका लागि कैयौँ महत्त्वपूर्ण सावधानी अपनाउने प्रयास भइरहेको छ। तर विशेषज्ञको अनुसार कमजोर प्रतिरोधात्मक क्षमता हुने व्यक्तिलाई कोभिड संक्रमण हुने सम्भावना ज्यादा हुने हुँदा त्यस्ता व्यक्तिले सावधानी अपनाउनु जरुरी छ। वृद्धावस्था एक प्राकृतिक प्रक्रिया हो जसमा विभिन्न अवस्था हुने गर्दछ। यस्तो अवस्थामा कमजोर प्रतिरक्षा कोशिकाहरू उत्पादन गर्दछ। यदि शरीरमा प्रतिरक्षा कम छ भने भाइरस, फ्लू सजिलै शरीरमा प्रवेश गर्छ। वृद्धावस्था एक प्राकृतिक प्रक्रिया हो जसमा विभिन्न अवस्था हुने गर्छ। अहिले बढ्दो कोरोना संक्रमणबाट लड्नको लागि प्रतिरोधात्मक क्षमता बलियो बनाउन अत्यन्त आवश्यक छ। कोरोना भाइरस कोभिड-19बाट बच्न प्रतिरोधात्मक क्षमता बढाउने केही उपायहरू निम्न छन्। एक, स्वस्थ जीवनशैलीको पालना गर्नुहोस्। पर्याप्त सुत्नुहोस्। तपाईको वरपर कोरोना भाइरस जस्तो रोग फैलिएको छ भने फल र हरियो सागसब्जी खानुहोस्। हालको मौसममा भिटामिनयुक्त खानेकुरा खानाले कोभिड जस्ता भाइरससँग लड्ने क्षमता मिल्नेछ। बिहान सन्तुलित आहारयुक्त नास्ता गर्नुहोस्। दिउँसो खाजामा दही पनि खानुहोस्। रातमा खाना कम खानुहोस्। खाना खाने बित्तिकै सुत्नु भने हुँदैन। योग र प्राणायाम जीवनको महत्त्वपूर्ण भाग हो जुन सबै उमेरका मानिसका लागि लागू हुन्छ। कोरोना भाइरसले कमजोर फोक्सोमाथि चाँडो हमला गर्ने गर्दछ। त्यसकारण योग र प्राणायाम गर्नुहोस् जसले फोक्सोलाई बलियो बनाउन मद्दत गर्दछ।